सिमाना भारत र नेपालको बिचमा महाकाली नदीमा
ए हजुर।
पुल निर्माणको लागि त्यसमा खुला।
त्यसै गरी भोजपुर माननीय राई हुनुहुन्छ।
यो अब मन्त्रीज्यूलाई बुझाउने यो अध्यक्षज्यूले पठाउनु भएको छ हजुरलाई। यो चाहिँ अब झोलुङ्गे पुल हाम्रो त्यहाँनिर इन्डिया र हाम्रो बोर्डरमा बनाउनु।
हजुर।
पार्टीका अगुवा श्रमदाता संस्थापक हाम्रो सहमहासचिव समीर तामाङ सहित हाम्रो ध्रुव राई मन्त्रालयको समन्वयमा जाँदै हुनुहुन्छ, जुन नेपालीहरूले अत्याधिक अहिले रुचाएको पार्टीको विषय दार्चुलाको पीडालाई मलम हाल्न झोलुङ्गे पुलको निर्माणार्थ काम भइरहेको अवस्थामा चाहिँ समन्वय गर्न अध्यक्षज्यूको निर्देशनअनुसार उहाँहरू लागिरहनु भएको छ।
काठमाडौँलाई कालापानी देख्नुपर्छ भन्ने छ नि सन्देश
उँभो उँभो।
र लाग्दैछौँ। यो झोलुङ्गे पुल चाहिँ यो निर्माणको लागि है। ल।
जय माटो जय देश। यति बेला भने हाम्रो पार्टीका माननीय ध्रुव राई सहित पार्टीका सहमहासचिव समीर तामाङ परराष्ट्र मन्त्रालयमा प्रवेश गर्दै हुनुहुन्छ। नेपालीहरूको चर्चित विषय अथवा सबैले रुचाएको विषय अहिले दार्चुलाको झोलुङ्गे पुलको विषयमा समन्वय गर्न पार्टीका अध्यक्षसहित अध्यक्षज्यूको निर्देशनमा चाहिँ हाम्रो पार्टीको प्रतिनिधि गरेर माननीय ध्रुव राई सहित समीर तामाङज्यूको यहाँ मन्त्रालयमा प्रवेश हुँदैछ समन्वय गर्नको लागि। Office of the foreign minister परराष्ट्र मन्त्रालय हाम्रो प्रवेश भइरहेको छ।
मन्त्री
माननीय शिशिर खनालज्यूको हामी अब चेम्बरतर्फ जान लागिरहेको छौँ। दार्चुलाको झोलुङ्गे पुलको समन्वयको लागि माननीय ध्रुव राई, सहमहासचिव समीर तामाङ सहित हामी अहिले दार्चुलालाई काठमाडौँसँग जोड्न यो अभियान सिंहदरबारमा पनि जारी छ।
यहाँ यो फोन नम्बर आयो, पिएको फोन गर्नु।
भन्दा हुन्छ। अब सबै राज पहिले अब उहिले राजको युग थियो, राज बनाए।
दोचन।
म ध्रुव राई भोजपुरको माननीय हो कि। नमस्ते, एकचोटि मन्त्रीज्यूलाई भेटेर यो हाम्रो बुझाउनु छ दार्चुलाको बारेमा। म त्यहाँनिर त झोलुङ्गे पुलको विषयमा मन्त्रीज्यूलाई कुरा गर्नुभएको छ हाम्रो अध्यक्षले। म भेटेर यसो थोरै यो बुझाइराख्नुपर्ने छ कि मन्त्रालयमै छु। होइन, ठिक छ, एकछिन आउनु अनि त्यहाँदेखि भेटौँ न। म एकछिन सचिवज्यूसँग हुन्छु। हस् हस्,
हजुर।
बस्नु।
परराष्ट्र मन्त्रालयको सचिवज्यूसँग हाम्रो टिमको भेटघाट भइरहेको छ र समन्वयकारी भूमिकामा हाम्रो पार्टीका सह महासचिव समीर तामाङ, त्यसै गरी भोजपुर माननीय राई हुनुहुन्छ।
यो अब मन्त्रीज्यूलाई बुझाउने यो अध्यक्षज्यूले पठाउनु भएको छ हजुरलाई।
ए हजुर।
यो चाहिँ अब झोलुङ्गे पुल हाम्रो त्यहाँनिर इन्डिया र हाम्रो बोर्डरमा बनाउनु नपाएर केटाकेटी अब बितेको मान्छेहरू बितेको कुरा हजुरहरूलाई थाहा छँदैछ।
हजुर।
यो विषयमा अलिकति इन्डियाको उताको गभर्मेन्टसँग हजुरहरूले कोअर्डिनेसन गरिदिनु पर्ने कुरा र त्यहाँ चाहिँ अब हाम्रोपट्टिको लागि त अब नेपालले के भन्ने कुरा भयो, उतापट्टि चाहिँ त्यहाँ झोलुङ्गे पुल बनाउनुको लागि ठाउँ पनि यहाँ लेखिएको छ हजुर। यो विषयमा अध्यक्षज्यूले हाम्रो माननीय हर्क साम्पाङले पठाउनु भएको छ।
ठिक छ।
यो चाहिँ श्रीमानलाई मैले हजुरलाई बुझाएँ, यो चाहिँ अब मन्त्रीज्यूलाई नै भेटेर बुझाउने भनेर।
हस् हस् हस्। हुन्छ, ठिक छ, ठिक छ।
अरू आराम हुनुहुन्छ सर?
अनि अहिले त अब संसद छैन क्यारे है, चाँडै सुरु होला।
छैन,
ए कता, कुन जिल्ला?
सुनसरी हो, तर झापा क्षेत्रमा 5को अस्तिको
ए हजुर।
केपी दाससँग लड्ने।
ए ओके, ए ओके।
थर्ड पोजिसन भयो।
हजुर हजुर हजुर।
पहिलो अहिलेको हाम्रो प्रधानमन्त्री केपी ओली, त्यहाँबाट म 9233 मत ल्याएँ।
अह। हजुर हजुर।
अब यसलाई अलिकति तपाईँहरूको तर्फबाट जुन छ नि, तपाईँहरूको अब ब्युरोक्रेसी लेभलबाट पनि तपाईँहरूले अलिकति गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ त्यसको लागि फन्ड राइजिङ नेपाल सरकारले नगरे नि हामीलाई दियो भने हामी सबै गरिहाल्छौँ। हामीले त यति धेरै त्यो कामहरूलाई अगाडि बढाउनु खोजिरहेका छौँ होइन। अब अहिले त्यो दुम्लिङको अहिले तपाईँको चाहिँ जुन अहिले ठाउँमा हामीले बनाउँदैछौँ त्यो पनि त्यस्तै ठाउँ हो, त्यो पनि आवश्यकै भएको ठाउँ हो। तर हिउँदमा नहोला, तर बर्खाभरि त त्यहाँ मान्छे तर्न लागि चाहिन्छ नि। त्यस्तो परिस्थिति हो, स्कुलमा पढ्ने नानीहरूलाई ल्याउनु लानुपर्ने त्यहाँ हामीले बनाउँदैछौँ। यद्यपि त्यहाँ चाहिँ भयो भने अब धेरै राम्रो हुन्छ भन्ने हो। अब त्यो पारिपट्टि भयो भने नेपालले धेरै कुराहरू राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई।
परराष्ट्र मन्त्रालयमा हामी मन्त्रीज्यूलाई भेट्नको लागि दार्चुलाको पुलको विषयमा समन्वय गर्न अध्यक्षज्यूले PM लेभलमा पनि यसको विषयमा छलफल त गरिसक्नु भएको छ र पनि यो आधिकारिक पत्र हामी बुझाउनको लागि यहाँ अहिले पर्खिरहेको अवस्था। हाम्रो भोजपुरको माननीय धुर्ब राई, पार्टीका सहमहासचिव समीर तामाङ, जो सुरुवाती कालदेखि नै हर्क साम्पाङको टिममा पार्टीमा योगदान गर्नुहुने अहिले दार्चुलाको अभियानमा लागिरहनु भएको छ र सिंहदरबारमा पनि काम भइरहेको जानकारी गराउँदछौँ।
भने अब हाम्रो चाहिँ सिमाना भारत र नेपालको बिचमा महाकाली नदीमा दुम्लिङमा पुल निर्माणको लागि त्यसमा खुलाइएको थियो।
ए हजुर। हजुर।
खास गरेर अब नेपालको विषयमा त अलिकति भयो, इन्डियाको विषयमा चाहिँ अब हामीले अलिकति पुल नबनाएर हाम्रो यो झुलुङ्गे पुलको विषयमा यहाँ लेखिएको छ।
हजुर। ए।
अनि यो बजार प्रधानमन्त्री पनि दिने भन्ने कुरा भएको हुनाले एक पत्र चाहिँ निकाल्नु
यहाँ मुनिको।
अनि प्रधानमन्त्रीज्यूलाई हामीले त्यो गर्छौँ, छोडिदिन्छौँ।
ए।
यो चाहिँ हजुरलाई हामीले बुझायौँ।
ए।
हस्, बसौँ।
हुन्छ।
यहाँ समीरजी पनि हुनुहुन्छ, पार्टीको सहमहासचिव। सबै हामी अभियानबाट फर्किँदैछौँ। यहाँहरू सबैलाई जय माटो, जय देश।
जय देश। ल हामी पराराष्ट्र मन्त्रालयबाट है
नमस्कार, जय माटो।
पत्र चाहिँ अब पुऱ्याएर आएका छौँ होइन। अब हेरौँ, नेपाल सरकारले पहल गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूले गर्छौँ भन्नुभएको छ। यति नै भनौँ अहिले है त। ल धन्यवाद छ।